हाम्रै देश नेपालको जुम्लामा उत्पादन गरिएको अर्गानिक स्याउ अहिले बिक्री नभएर कृषकहरू हम्मै हम्मै परिरहेका छन्। तर हाम्रा नेपालका व्यापारीहरूले नेपालको स्याउ नलग्नुको कारण के हो त? अहिलेसम्म बुझ्न सकिएको छैन। के विदेशी स्याउ मात्रै मन पराउँछन् त नेपाली जनताले? यदि त्यसो होइन भने अब नेपाली जनताले हरेक पसलहरूमा गएर नेपाली स्याउ खोज्नु पर्यो, जुम्लाको स्याउ खै किन ल्याउनु भएन भनेर। कुनै पनि विदेशबाट आयात भएको विदेशी स्याउलाई कसैले पनि प्रयोग नगरी अब चाहिँ हरेक व्यक्तिले, हरेक नेपालीले आफ्नै नेपालको अर्गानिक स्याउ मात्रै खाने बानी बसाल्नु पर्यो। किनभने कमसेकम कृषकलाई पनि केही दुःख त उठोस्, केही फाइदा त होस्। हामीले विदेशीलाई मात्रै किन फाइदा गर्ने त? अब हामीले देशमै उत्पादन भएको देशकै उपभोक्तालाई चाहिँ माथि बढाउनु पर्छ है। अब चाहिँ देशमै उत्पादन भएको जुम्लाको स्याउ खै साउजे, जुम्लाको स्याउ खान मन लागेको छ भन्दै प्रत्येकले प्रत्येक पसलमा गएर अब चाहिँ दबाब दिनुहोस्। त्यसपछि तिनी व्यापारीहरूलाई चाहिँ आफ्नै नेपालको जुम्लाको स्याउ अर्डर गरेर ल्याउन बाध्य बनाउनु पर्छ। अब तपाईँ हामी सबै जाग्नै पर्छ है। अब जुम्लामा उत्पादन भएको लोकल स्याउको लागि सबैले अहिले चर्चा गर्नुभएको छ, सबैले आफ्नो ठाउँबाट आफ्नो ढङ्गले चाहिँ अहिले प्रचार गरिराख्नु भएको छ भने हामी पनि नेपाली हो, हामीले पनि प्रचार गर्नुपर्छ र हामीले पनि अब स्याउ किन्दा विदेशी स्याउ नकिनेर आफ्नै देशको जुम्लामा उत्पादन भएको जुम्ली स्याउलाई चाहिँ, अर्गानिक स्याउलाई चाहिँ अब हामीले खाने बानी बसाल्नुपर्छ र अर्गानिक स्याउ खानै पर्छ। विदेशी स्याउ कसैले पनि नकिन्नुहोस् है अब, किनभने जुम्लामा स्याउ नबिकेर एकदमै कृषकहरू रोइ कराई गरिरहेका छन्। यत्रो वर्षसम्म, एक वर्षसम्म पाल पोषण गरेर उत्पादन गरेको स्याउ बिक्री नहुँदा कस्तो हुन्छ होला कृषकलाई? हो, त्यसैले आफ्नै देशमा उत्पादन भएको स्याउ खाने बानी बसाल्नुपर्छ। सबै साथीहरूले भिडियो सेयर गर्नुहोला अनि पसलमा स्याउ किन्न जाँदा जुम्लाको स्याउ खै साउजी भनेर जुम्लाको स्याउ मात्रै सोध्नुहोस् अनि जुम्लाकै अर्गानिक स्याउ मात्रै खानुहोस् है त।